है। अघि चाहिँ मैले चाहिँ अब घरबाट स्टार्ट गरेको थिएँ र हामी चाहिँ अब लुम्बिनीको 12 नम्बर गेटबाट चाहिँ भित्र छिरेको छौँ। अब तपाईँहरू चाहिँ रूपन्देहीको हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ गेटमा चाहिँ टिकटहरू काट्नु पर्दैन। त्यसै गरी चाहिँ बाहिर जिल्लाहरूबाट आउनुभएको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ टिकट काट्नु पर्ने हुन्छ है त। अनि त्यस्तो धेरै त छैन, 30-40 रुपियाँ चाहिँ छ होला सायद है। अब हामीले चाहिँ काट्नु परेन, त्यही भएर चाहिँ मलाई थाहा भएन। र हामी चाहिँ अब 12 नम्बर गेटबाट छिरेर यता आएको छौँ। र मैले चाहिँ अब कहाँबाट कसरी आउने भनेर चाहिँ अघिको लाइभ भिडियोमा चाहिँ राखेको छु, त्यहाँ गएर चाहिँ हजुरहरूले चाहिँ हेर्न सक्नुहुनेछ र त्यसलाई चाहिँ अब बाटो पनि हेरेर चाहिँ त्यही अनुसारले चाहिँ आउन सक्नुहुनेछ है त। अब यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ, अङ्कल भनौँ दाइ भनौँ है, उहाँको हामी चाहिँ अटोमा आएको। यहाँ चाहिँ अब निमाहरू, आन्टी, यहाँ मम्मी हाँस्नु भएको छ है। अनि यो चाहिँ म, अनि यहाँ चाहिँ भाउजू हुनुहुन्छ, अहिले देखाउँछु। र हामी चाहिँ बाटो हेर्न सक्छौँ। ल हेर्नु है। अनि पैसै थिएन त, मसँग पैसै छैन त। यहाँ हेर्न सक्नुहुन्छ अरू मन्दिरहरू चाहिँ बनिराखेको छ। म चाहिँ अब योसित चाहिँ 4 पटक हुन्छ है म यहाँ आएको। पहिलाभन्दा योभन्दा पहिला हामी अब 2-3 वर्ष अगाडि चाहिँ आएको थिएँ। अब त्यो बेलामा चाहिँ अब धेरै मन्दिरहरू चाहिँ बन्दै थियो र अहिले चाहिँ धेरै बनिसकेको छ। यहाँ गेट पनि बनिसकेको रहेछ। र मैले चाहिँ अब जति सक्दो है हजुरहरूलाई चाहिँ यहाँको भ्यूहरू चाहिँ देखाउने कोसिस गर्नेछु। र हजुरहरू चाहिँ अब के अरे उस अरूहरू साधनहरूमा आउनुहुन्छ, जस्तै कि अब भेनहरू भयो, त्यसै गरी अब तपाईँहरू चाहिँ बसहरू रिजर्भ गरेर आउनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ अब हिँड्न पर्छ र एक दिनमै भ्याउन पनि सक्नुहुन्न है। अब नभए चाहिँ अब तपाईँहरू बाइक स्कुटी, अब हामी चाहिँ अटोमा आछौँ, त्यही भएर चाहिँ अब हिँड्नु पऱ्यो होइन। त्यही भएर चाहिँ हामी चाहिँ अब छिटो छिटो जाँदैछौँ कहाँ के भनेर है। अब कुनै कुनै ठाउँहरूमा चाहिँ भिडियो चाहिँ गराउनु पाउँदैन, त्यो ठाउँहरूमा चाहिँ मैले चाहिँ स्किप गर्नेछु र हजुरहरूलाई चाहिँ जति सक्दो चाहिँ देखाउने कोसिस चाहिँ गर्ने। तर एरिया बहुत ठुलो छ नि होइन, म हिँड्दै त मन्दिरै घुमेर भ्याइन्न। टावर होला। भुइँमा झोला फाल्ने, फोटो खिच्ने। ल साथीहरू, हामी चाहिँ व्हाइट टेम्पल आयौँ है लुम्बिनीको। म चाहिँ हजुरहरूलाई अब नजिकबाट देखाउँछु।
फोटो भएको
वाह
तिम्रो तपाईँले खिचेर मेरोमा हालिदिए।
आन्टी, मम्मी,
कस्तो कमलको फुलमा बस्नुभएको छ। गर्छु भने त अँ गरे
ल ल
आउनु। ओए हल्ला गर्नु नगरे चले।
दाना पुर्जाल पनि छ के? ओ
औ ड्रागन फ्लाई होइन बाबा, फुल्दो रहेछ नि त।
निलोवाला होला क्या यहाँ,
निलो सेतो पनि हो नि र,
पिङ्क पनि हुन्छ। जाने भए जमायाडु।
ठुलो पनि फुल्ने छ र कमल फुल
फुल टिप्न सख्त मनाइ छ, फुल टिप्न पाइन्न यहाँ। अब चाहिँ हामी व्हाइट टेम्पल सकायौँ, अब अर्को ठाउँ जान लागेको है।
अर्को अटोमा त बिचमा बस्नु कहाँ बस्नु?
चामचाम ए अङ्कलको अटो भाँचिदिउँला मैले फेरि।
आउनु
आउनु है आउनु छिटो, हामीले त छोडेर।
नातिनीहरूले उहाँ देखिसक आइसक्रिम
अङ्कल
पास काट्न पर्यो, गेट पास काट्न पर्यो के।
पाउना ए गेट पास काट्न पर्यो
बल्ल उता छिर्न दिन्छ, नभए दिँदैन।
उतातिर त्यो महादेवी टेम्पलतिर।
हिजोको यहाँ छ कि हिजोको गेट पास आज काम गर्दैन।
के को त्यो? ए ए अङ्कल नउठाउनु।
उहाँभित्र खिचेर फोटो त कति नपाए।
लुम्बिनीभित्रको बस पार्क। तर कति आएर चाहिँ हामीले चाहिँ टिकट काट्नुपर्छ गाडीहरू राख्नलाई।
बच्चालाई लिएर आउनु
यो चाहिँ अब टोयलेट भइहाल्यो,
आमासित जाने आमासित जाने भनिरहेको।
अनि त्यसपछि बल्ल भित्र घुम्न पाइन्छ है त।
त्यही त मम्मीसित नआएर आमासित आउनुपर्छ। आमा मम्मी
ए अस्ति नै त हामी बाइकमा आएको थियौँ नि त, त्यही भएर थाहा नभएको हामीलाई
बाइकलाई पर्दैन।
टिकट काट्न पर्छ भनेर।
अटोलाई 200, कारलाई 400।
अटोलाई 200, कारलाई 400, अनि यो ठुला गाडीलाई
ठुलो गाडी जान्नु
अर्धघाटबाट आएर
ए ठुलो त यहीँ रोक्ने होला न।
ठुलोलाई अब फेरि टाढा आएको सबै अटो से बाटो।
हिँड्दै त कहिले हो कहिले, हिँड्दै त कहिले हो कहिले। साइकल चाहिँ पाउँदो रहेछ तर बाख्रा पनि चराउन आउँछन्।
भित्रभित्र
ल
पाइँदो रहेछ भित्र लान
अब यो घाँस खान पर्यो के अरे बाख्राले। यत्रो ठाउँ कहिले घुमेर भ्याउने हो।
होला। गाडी चलेको जस्तो तबेला जस्तो छ त।
ल जङ्गलमा आइयो हामी 9 नम्बर गेटबाट छिरेर। यहाँ चाहिँ अब तपाईँहरू साइकलमा बाइकहरूमा आउनुभयो भने चाहिँ टिकट काट्नु पर्दैन। अटोहरूमा आउनुभयो भने चाहिँ तपाईँले चाहिँ टिकट काट्नु पर्ने हुन्छ। हामीले चाहिँ 200 रुपियाँ टिकट काटेर आएँ।
बनाउँदैछ।
अझै यहाँ चाहिँ बन्दैछ। ल यो पुरै एरिया घुम्नलाई चाहिँ यहाँभित्र अटो लिनुभयो भने कति रे अङ्कल? 1100।
यहीँको मान्छे गएको।
यहीँको अटो लिनुभयो भने चाहिँ 1100देखि 1500 रुपियाँ लिन्छ।
कलर गर्दा
ल हामी चाहिँ अहिले नेपालको टेम्पलभित्र छिर्दैछौँ। अब यहाँ चाहिँ अझै बन्दै गरिराखेको छ, यसलाई चाहिँ इग्नोर गर्नु होला है। यतातिर चाहिँ अझै बनिराखेको छ।
कलर गर्दा 3 वर्ष लाग्यो।
मम्मीलाई हेर न पुरा लाटाल पापा हेरेर चाहिँ हो के अरे। हिँड्नु हिँड्नु। यहाँ चाहिँ अब कहाँको स्कुलको आउनु छ। यो चाहिँ हाम्रो नेपालको मन्दिर हो, स्तूपा हो है। हेर्न सक्नुहुन्छ कति राम्रो छ। र ऊ त्यो पारीको चाहिँ इन्डियाले बनाउँदै गरिराखेछ। अनि यहाँ चाहिँ अब अझै बन्दै गरिराखेछ, केही कुराहरू अझै पुरा चाहिँ भएको छैन। म चाहिँ अब 2-3 वर्ष अगाडि आउँदाखेरि चाहिँ यो अझै बनिराखेकै थियो, अहिले चाहिँ लगभग बनिसकेको रहेछ है। अब यहाँ चाहिँ अब अघि अब कहाँको सायद इन्डियातिरको कि स्टुडेन्टहरू चाहिँ आउनुभएको थियो है, त्यही हो। अनि तपाईँ अब प्लिज हामीले चाहिँ अब जहाँ पनि मन्दिरहरूमा चाहिँ अब जुत्ता बाहिर राख्नुपर्ने नै हुन्छ है, त्यही भएर चाहिँ अब हामीले चाहिँ यो बाहिर राख्नु छौँ।
अब यहाँ हेर्नु त कति राम्रो बन्साई फुलहरू चाहिँ फुलेछ। हामीले चाहिँ फुलहरू टिप्न पाउँदैनौँ र यहाँबाट चाहिँ अब हामी भित्र जाने हो। मेन गेट भइहाल्यो। अनि हामी चाहिँ अब सीसीटीभी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर लेखेको छ है। ल हेर्नु त कस्तो राम्रो आर्ट। अब लेखेको छैन के रे खिच्न पाइन्न भनेर, तर शान्त चाहिँ हुन पर्यो त यो। यहाँ हेर्नु त कस्तो राम्रो पेन्टिङहरू गरेको छैन, डिजाइन आर्ट भयो। हेर्नु त यो चाहिँ एउटा कला हो के। वाउ, हाम्रो चाहिँ इन्ट्रान्स गेट। सरी, हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। ओ my God, भित्र हेर्नु। वाउ, यहाँ चाहिँ आज चाहिँ कति स्टुडेन्टहरू आउनुभएको रहेछ के, कस्तो राम्रो। अब यहाँ चाहिँ जोडले अब कुनै पनि ठाउँमा चाहिँ हामी चाहिँ मन्दिरमा चाहिँ चिच्याउन मिल्दैन है, त्यही भएर अब हामी चाहिँ शान्त नै हुनुपर्ने हुन्छ। र यहाँ फ्लोर हेर्न सक्नुहुन्छ यस्तो सफा छ है। अब अनि त्यसपछि अब हामीले जुत्ताहरू भयो, अनि यहाँ फोहोर गर्नु मिलेन। हेर्नु त कस्तो राम्रो छ। ओ मम्मा, कि यिनीहरूको खानेकुरा कि यिनीहरूलाई खाने आएको क्या। हेर्नु त वालहरू पेन्टिङ कस्तो राम्रो छ। वाउ, यहाँ हेर्न सक्नुहुन्छ बुद्धले उपदेश दिनुभएको। यहाँ चाहिँ अब स्टुडेन्टहरू हुनुहुन्छ है। खै ल रोक्नु मम्मी, फोटो खिच्नुहुन्न र अहिले रोक्नु। यहाँ कति राम्रो होला त। चाहिँ हामी नेपालले बनाएको बुद्ध स्तूपमा छौँ है। हेर्न सक्नुहुन्छ मेरो पछाडि यस्तो राम्रो ठाउँ छ। वा, यो चाहिँ नेपालले बनाएको है, एकदम राम्रो छ। आएर भिजिट गर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ टेम्पल र यो सानसानो देख्न सक्नुहुन्छ, यो पनि बुद्धको मूर्ति नै हो। छेउमा साइड साइडमा चाहिँ बुद्धको मूर्तिहरू राखेको छ। यहाँ चाहिँ अब उस शान्ति उस पाठहरू गर्ने अरू ठाउँ चाहिँ पुरै हलै हल छ। यहाँ चाहिँ अब सीसीटीभी क्यामेराहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले होइन। अब यो पेन्टिङहरू भयो, यो वालहरूमा यसको डिजाइनहरू एकदमै राम्रो छ। वाउ, इन्डियाले बनाएको होइन, कमलको फुल त होला नि त। हाम्रो चाहिँ सिम्पल तर भित्र कस्तो राम्रो होइन हो। यो पनि भित्र कस्तो राम्रो छ नि अङ्कल यसको।
जर्मनी
यो चाहिँ जर्मन,
यो पनि नेपालको
हो यो जर्मनको। ल यो चाहिँ सिङ्गापुरले बनाएको टेम्पल है। हामी चाहिँ अब यहाँ जाँदैछौँ।
कन्फ्युज भएको छ।
नाइ भाइ, यो चाहिँ सिङ्गापुरले बनाएको टेम्पल हो है। Welcome to Singapore temple. अघि चाहिँ हामी नेपालले बनाएको टेम्पल। कहाँ अनि जुत्ता लाएर जानुहुन्छ त? हामी चाहिँ अब यहाँ जुत्ता काट्छौँ। हामी चाहिँ अहिले सिङ्गापुर टेम्पलमा आउँदैछौँ है। कृपया जुत्ता चप्पल बाहिर खोलेर मात्र गुम्बाभित्र प्रवेश गर्नुहोला भनेको छ। चप्पल खोल्नु। हामी चाहिँ अहिले सिङ्गापुर टेम्पलमा छौँ ल। अनि यहाँ चाहिँ अब त्यहाँ बाबु पढिरहेको रहेछन्। हेर तिमी त स्कुल गएनौ, बाबु पढेछन्। अब सिङ्गापुर आमा, अब हामी चाहिँ नेपालकोमा फेरि काठवालामा जाँदैछौँ।
चटाई सबै त्यहाँ बिछा छ कि यहाँ हो यो
म चाहिँ नबोलिकन भिडियो बनाउँछु है।
यता ताल छ ल।
अलि यता यता बातले
आन्टी
तेरो मेरो भिडियो कता हो?
चाहिँ नेपालले बनाएको गुम्बाभित्र आयौँ ल। यो चाहिँ अब काठले बनेको छ। भित्र चाहिँ एकदम सिम्पल क्यारिकेचर गरेर बनाएको छ, एकदम राम्रो छ। यता हो नेपाल ट्रेडिसनल बुद्धिस्ट एसोसिएसन हो क्या यो। जाम भित्र
चप्पल कान पऱ्यो नि त।
हेर्नु। नेपाली साँच्चीकै नेपाल। ए अब हामी जर्मन आयौँ। टिकटक बनाउन पाइन्न। Please take साँच्चीकै। अब भगवान्ले चाहिँ अब डिसाइड गर्नुभएको होइन, अब म चाहिँ धरतीमा जान्छु भनेर। अब तपाईँहरूले चाहिँ यो चाहिँ के अरे जर्मनको उसमा चाहिँ तपाईँहरूले आउनुभयो भने चाहिँ यो बाहिर चाहिँ मूर्तिहरू देख्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ अब कति बेला चाहिँ कुन समयमा चाहिँ कसरी गरेको थियो भनेर चाहिँ कुन कार्य गर्नुभएको थियो भनेर होइन। अब यहाँ चाहिँ हाम्रो रानी भनौँ न, अब भगवान् बुद्धको आफ्नो मम्मीको पेटमा प्रवेश गर्नुभएको भनेर देखाएको छ होइन। अब यो त अब तपाईँहरूलाई थाहा नै छ। नानी हल्ला नगर, हल्ला गर्ने होइन, गाली गर्छ। अनि यहाँ चाहिँ अब तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ कि अब यस्तो गार्डनहरूमा चाहिँ होइन, अब हामीहरू चाहिँ गएर फुलहरू टिप्दिनु भएन, त्यसै गरी अब हामी चाहिँ दुबोमा नपस्ने भनेर भन्नुभएको छैन। अनि भयो अर्को कुरा चाहिँ अब यहाँ चाहिँ भगवान् बुद्धले चाहिँ जन्म लिइसक्नु भएको र त्यसै गरी चाहिँ अब यो कमलको फुलहरू भनेको चाहिँ उहाँले चाहिँ अब पाइला आमाको गर्भबाट निस्किसकेपछि 7 पाइला बाहिर निस्किँदाखेरि चाहिँ उहाँले चाहिँ अब कमलको फुलहरू छ, त्यही भएर चाहिँ छैन। अनि त्यसै गरी यहाँको किताबमा चाहिँ यो चित्र हो है, जुन चाहिँ अब बाटोमा चाहिँ उहाँले चाहिँ एउटा चाहिँ अब दुखी भएको, त्यसै गरी चाहिँ अब खान नपाएको होइन, अनि एउटा चाहिँ वृद्ध अवस्था देखेको, अनि त्यसपछि चाहिँ गएर एउटा चाहिँ मृत्यु अवस्थाहरू देखेको कारणले गर्दाखेरि चाहिँ उहाँको मन चाहिँ विचलित भएर पछि चाहिँ उहाँ चाहिँ धर्मतिर लाग्नु भएको थियो छ कि भनेर चाहिँ उहाँ चाहिँ पछि चाहिँ मङ्क हुनुभएको है। अब मैले पढेअनुसार र म मेरो ज्ञानको क्षमता अनुसार चाहिँ मलाई त्यति मात्रै थाहा छ, त्यही भएर चाहिँ मैले हजुरहरूसँग चाहिँ गरेको छु। अनि यहाँ चाहिँ उहाँले चाहिँ पछि आफ्नो कपालहरू काटेर मङ्क हुनुभएको, अब आफ्नो राज्य पाठहरू चाहिँ अनि त्यसपछि आफ्नो श्रीमती, आफ्नो राज्य, त्यसै गरी आफ्नो बच्चालाई छोडेर चाहिँ उहाँ चाहिँ आफ्नो तपस्यामा लाग्नुभयो हैन। यहाँ चाहिँ अब तपाईँहरूले चाहिँ यो ठाउँमा आएपछि चाहिँ देख्न सक्नुहुन्छ, बुझ्नुहुन्छ। अनि पछि चाहिँ उहाँ
चुडिसक्यो। अनि पछि लुज भयो, पछि त्यो काल आउँदैन।
अनि 6 वर्षको कठोर तपस्या गर्नुभएको कार्य सायद यस्तै हुनुभएको थियो होला।
मध्यममा रहनुपर्छ। मध्यममा रहेपछि मात्रै चाहिँ अब भनेर त्यो भनेको चाहिँ के भनेदेखि यसरी चाहिँ कठोर तपस्या बसेर ज्ञान पाउन सक्दैन, किनभने मरिहाल्नु पनि सक्छ, के थाहा होइन। त्यस कारणले मध्यम भनेको खाएर आइस आराम गर्ने पनि होइन, नखाइकन पनि होइन। मध्यम भनेको चाहिँ एक दिन एक थाक मात्रै खाएर भने पनि मान्छे बाँचेर बसेर अनि ज्ञानको खोजी गऱ्यो भने ज्ञान पाउँछ भनेर त्यहाँबाट चाहिँ त्यो यो गीतको सन्देशले चाहिँ त्यो भएपछि अनि त्यहाँबाट एक थाक खाना खान थाल्यो कि एक थाक खाना थाल्यो, नाच गाना सुन्न थाल्यो भने
खाएर नाच गाना सुन्न थाल्यो। मादल बजाउँछ नि त, झ्याली बजाउँछ।
त्यही सन्देश त यहाँ त्यो कठोर बस्ने बेलामा दिएको त नि।
ए आवाज दिएको
अब यहाँ चाहिँ अनि खान थालिसकेपछि अनि त्यसरी मोटाउँदै आयो क्या, मोटाउन थाल्यो।
मोटाउन थाल्यो।
अनि ज्ञान
खाना त पर्ने रहेछ भनेर खायो भने खाएर काम गरेर
यिनीहरू चाहिँ यो बुद्धबाट चाहिँ यो सिद्धार्थबाट चाहिँ केही पनि प्राप्त हुँदैन। अब हामी बेग्लै अन्तै ठाउँमा ध्यान गर्न जाने भनेर चाहिँ आएको थियो यिनीहरू चाहिँ पाँचजना चाहिँ होइन।
पाँचजना
अन्त फेरि त्यो बुद्धले चाहिँ उता बसेर चाहिँ ज्ञान प्राप्त गरिसक्यो, यिनीहरूले अझैसम्म पाएको छैन।
ज्ञान प्राप्त गरिसक्यो।
त्यसै कारणले अन्त फेरि बुद्धले पाएको ज्ञान चाहिँ यो पाँचवटा पहिला चार आर्य सत्य ज्ञानको चाहिँ अब ज्ञान बाँटेको दिन चाहिँ यो पाँचवटा पञ्चभिक्षु वर्गीयलाई चार आर्य सत्यको ज्ञान चाहिँ प्रदान गरेको, त्यो चाहिँ सारनाथमा है।
जसको
रिद्धि हो कि सिद्धि?
यो चाहिँ अनि भगवान् बुद्धले रिद्धि शक्ति प्रदर्शन गरेको चाहिँ घटनाको चाहिँ विषय।
फेरि कोजी आधा घन्टाको फेसबुक थनी हुँदैन
यो चाहिँ एउटा बाँदरले आएर चाहिँ अब उ दिएको थियो अरे कि म चढाउन आएको थियो अरे, म खान्न भन्दा पनि जबरजस्ती अब रोयो अरे। अनि त्यहाँबाट फेरि अलिकति खानु भएको अरे। अनि त्यहाँबाट एउटा बाउला हात्ती छोडेको थियो बुद्धलाई मार्नलाई भनेर, अनि बुद्ध अनि हात्ती पनि गएर चाहिँ बुद्धलाई मार्नुको सट्टा त अब गएर बुद्धसँग शरण पऱ्यो होइन।
पर्यो।
अनि त्यहाँ ठुल्ठुलो शक्तिहरू चाहिँ यहाँ प्रदर्शन भयो क्या। 15 दिनसम्म चाहिँ, 15 दिन भयो 6 महिना भन्छ त्यो शक्ति रीति शक्ति प्रदर्शन गरेको घटना चाहिँ। त्यो त अब यो बुद्धले चाहिँ अब उहाँले चाहिँ अब ज्ञान प्राप्त गरेर 45 वर्षसम्म ज्ञान बाँडेर लास्टमा अन्त्यमा चाहिँ 80 वर्षको उमेरमा यहाँ आएर चाहिँ महापरिनिर्वाण भएको।
त्यसपछि यहाँ पाँचजना निर्माण
अन्त सबै भिक्षुहरू आएर चाहिँ प्रार्थना गरेको चाहिँ महापरिनिर्वाण भनेको चाहिँ उहाँ परलोक हुनुभएको।
मलाई के
परलोक भए पनि उहाँको चाहिँ शरीरबाट चाहिँ त्यो उहाँको सास नभए पनि शरीरमा चाहिँ दिप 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 ज्योति बलिरहेको थियो अरे कि, ज्योति बलिरहेको थियो।
धन्यवाद।
लामो
कहाँ हुनु तपाईँ घर? तपाईँ घर कहाँ हुनु? यसबाट आउँछ।
मेरो घर नुवाकोट हो।
नुवाकोट। हजुरको नाम?
नुवाकोट विदुर नगरपालिका वडा नम्बर 7 कुच्चे भन्ने ठाउँमा पर्छ। मेरो नाम शेरबहादुर तामाङ लामा हो। म चाहिँ नेपाल अहिंसावादी बौद्ध धर्म विश्रान्ति चक्र सङ्घको पूर्व केन्द्रीय लामा समितिको अध्यक्ष, हालैमा केन्द्रीय समितिको सदस्यमा कार्यरत छु। भन्दै हजुरलाई लसो।
ल सो भाग्यमानी हो लामा बाजे पस्यो गोजी।
फेरि गोजीमा पस्यो होइन।
ल यो चाहिँ फ्रान्सको टेम्पल हो है। कृपया साइलेन्ट रहनुहोला र दर्शन गर्न माथिल्लो तल्लामा जाने। चाहिँ हामी चाहिँ नेपालको गुम्बामा छौँ। यो चाहिँ अब नेपालको है, हेर्न सक्नुहुन्छ मेरो पछाडि। यहाँभित्र चाहिँ अब भिडियोहरू फोटोहरू चाहिँ खिच्न पाउँदैन, त्यही भएर म मात्रै जान्छु है। मैले चाहिँ कुनै पनि भिडियोहरू फोटोहरू चाहिँ क्लिक गर्दैन यसभित्र, किनकि यहाँ चाहिँ गर्न मिल्दैन है त। ल बाहिरबाट चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ। लिटिल बुद्धको स्तूपा छ, अनि त्यसै गरी यहाँ गार्डनहरू छ। यहाँ साना साना नानी बाबुहरू पनि घुम्न भनेर आउनुभएको छ है। अब हामी चाहिँ अर्को ठाउँमा जानेछौँ है, अर्कोमा भेटौँला। ओके, त्यतिसम्मको लागि बाई बाई। ल हामी चाहिँ अब चाइनाको मन्दिरमा जान लागेको है त। गर्मी भयो, डुल्दा डुल्दा नि कालो हुने भयो।
सबभन्दा राम्रो अमेरिकाले बनाउने हो।
झ्यालपारीको हो। चाइना र कोरिया। अब हामी चाहिँ सुरुमा कोरिया टेम्पल जान्छौँ, त्यसपछि चाहिँ बल्ल चाइना टेम्पल जान्छौँ है। हामी चाहिँ अटोमा आइपुग्यौँ र यहाँ चाहिँ पार्किङ निषेध छ र त्यसै गरी भएन अनि जोडले हिँड्नु भएन। त्यसै गरी ए गीत नलाउनु नै।
फोन आएको बाबालाई के के गीत लगाउनु छ?
यो चाहिँ अब कोरिया टेम्पलबाट अब चाइना टेम्पल जान्छौँ। हामी चाहिँ भित्र चाहिँ फोटो खिच्न पाएन, भिडियो नि गराउन पाउँदैन भने है, त्यही भएर चाहिँ गराएको छैन। बाहिरबाट चाहिँ यो यस्तो देखिन्छ, भित्र चाहिँ एकदम राम्रो छ, साइलेन्ट पुरा एकदम आनन्द, मनलाई शान्ति पाउने गरी छ ल। यस्तो छ बाहिरबाट।
त्यो पारी हो भने त म त
यो चाहिँ चाइना मन्दिर है, चाइना टेम्पल प्रवेशद्वार भयो। यहाँ चाहिँ अझै बनाउँदैछ। अनि यो चाहिँ अब हाम्रो सानो सानो मार्केटहरू, अब यहाँ तपाईँहरूले के के चाहिएको छ, इयरिङहरू भयो, त्यसै गरी मालाहरू अनि अरू अरू पनि छ। के के चाहिन्छ हजुरहरूलाई चाहिँ लिन सक्नुहुन्छ। र यो चाहिँ हाम्रो चाइना टेम्पल भन्छ है। अझ यहाँ हेर्नु पेन्ट लाउनै छ हात्तीमा आन्टी।
लगाउला त्यो म त बनाइन भिडियो हेर्ला अन्त।
जुत्ताहरू चाहिँ बाहिर राख्ने भनेर लेखेको छ।
तिमीहरू यहाँ पुगेको रहेछ त अनि भन्नु।
यो
के हो कि
सक्नु।
पाइयो क्या खिच्नु।
दुईटा देखाइए एउटा।
ल हामी चाहिँ अहिले चाइना टेम्पलमा छौँ है। ल साथीहरू, अहिले चाहिँ हामी चाइना टेम्पल आएको छौँ है। हेर्न सक्नुहुन्छ मेरो पछाडि यो चाहिँ चाइना टेम्पल हो, ड्रागन चाइना टेम्पल हो है साथीहरू। यो चाहिँ हाम्रो राम्रो छ, एकदमै राम्रो छ। वाह, सबै टेम्पलहरू एकदमै राम्रो, एकदम के भन्ने अब कुनै वर्डै छैन के, त्यति राम्रो छ, शान्ति त्यत्तिकै छ होइन। अब हामी चाहिँ भित्र जाँदैछौँ र हेर्न सक्नुहुन्छ। म चाहिँ अब धेरै जोडले पनि बोल्न सकेको छैन कि, मलाई लाज लागिरहेको छ फेरि मान्छेहरूले के भन्छ भनेर है। त्यो अब हामी चाहिँ चाइना टेम्पलबाट निस्क्यौँ। अब हामी चाहिँ अरू टेम्पलहरू चाहिँ घुम्ने छौँ। मैले चाहिँ हजुरहरूलाई जति हुन्छ जे होस् छोटो मिठो होइन, त्यसरी चाहिँ हजुरहरूलाई चाहिँ मैले भिडियोहरू देखाउने प्रयास गरेको छु। कृपया मेरो भिडियोलाई चाहिँ फुल वाच गरेर मलाई सपोर्ट गर्नुहोला है त। अझै हामी लुम्बिनी नै छौँ। अहिलेको चाहिँ लगभग 2:30 बजिसकेको छ र हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ। ल हेर्नु त। ल अब हामी चाहिँ कोरिया, त्यसपछि चाइनिज टेम्पल गएर अब चाहिँ हामी मुस्ताङ टेम्पल जानेछौँ। त्यसै गरी चाहिँ पछि गएर मायादेवी टेम्पल जानेछौँ। ल
कानमा यहाँ थियो क्या, त्यही भएर माथि गरेको।
यही हो,
यो तिनवटा छ,
बन्द त छैन नि, कुनै कुनै टेम्पल त फेरि बन्द हुन्छ र क्या। मुस्ताङ टेम्पल हो, यहाँ म अहिलेसम्म गएको छैन।
धेरैजना यसलाई थाहा छैन यो मन्दिर मुस्ताङको। एक वर्ष म पनि घुमेर पछि थाहा पाएँ है यो के रहेछ। खालि आउने यसरी फर्किने हो, मेन रहेछ यताको यो
के हो यो?
यो एउटै हो क्या त्यो यो मुस्ताङले बनाएको।
हेर्नु आन्टी, मुस्ताङको टेम्पल, मुस्ताङ टेम्पल,
मुस्ताङ जान भनेको आइसक्यो।
मुस्ताङ आयो, मुस्ताङ मुस्ताङ।
टाढो हुन्छ भनेको मुस्ताङ जानु भनेको मन्दिर।
बाबा फेरि अचम्म गर्नुहुन्छ, मायादेवी नजाम्ने झन्।
के हो
अनि त्यो आएकै के हो भयो त, त्यही नगर। त्यहाँ मायादेवी त्यसभित्र त फोटो खिच्न पाइन्न, हेर्ने मात्रै हो।
पाइन्छ पोखरीतिर पाइन्छ क्या, भित्र मेन मन्दिरमा पाउँदिनँ, त्यहाँ त पुलिस बसेको हुन्छ नि।
पोखरीतिर पाइन्छ, त्यो भित्र पाइन्न के, मेन मन्दिरमा पाइन्न के।
घुम्नु त्यसपछि ल म यहाँ बस्छु, यहाँ आउनु र फेरि अर्को मन्दिरबाट घुमेर बल्ल यता यहाँतिर जानु।
ल अहिले यहीँ बस्नु।
ल साथीहरू, हामी चाहिँ अहिले मुस्ताङ टेम्पल आएको छौँ है। यहाँ हेर्न सक्नुहुन्छ एकदम फुलहरू चाहिँ फुलिराखेको छ। त्यसै गरी यहाँ चाहिँ लिटल बुद्ध पनि आएछ है, फाउन्टेन। त्यसै गरी यो चाहिँ अब मुस्ताङ टेम्पल है, मुस्ताङकोले चाहिँ बनाएको टेम्पल। अनि त्यसै गरी त्यो टेम्पल पनि मुस्ताङ टेम्पल भनेर चिनिन्छ। एउटा दुईटा तिनवटा छ भन्ने सुनेको छु। हामी चाहिँ घुम्नेछौँ। भित्र चाहिँ भिडियो गराउन पाउँदैन र बाहिर चाहिँ भिडियो गराइराखेको छु। हेर्न सक्नुहुन्छ एकदम सफा आनन्द छ। ल भित्र जानु। ल हामी चाहिँ यहाँ सब एन्ट्री हुने हो, तर भित्र चाहिँ भिडियो गराउन पाउँदैन। सो मैले चाहिँ क्यामेरा अफ गर्छु।
घैँटोवाला भन्दै यहाँ आफ्नै यहाँ
मनाङ समाज केन्द्र दियो बाल्ने घर। जुत्ता चप्पल यहीँ राख्नु होला। यहाँ हो कि कति राम्रो छ भित्र
यस्तो मेरो मखमली फुल, ए यो गुर्दोली फुल थियो भुट्यो।
टिपेर लानु होला नि फेरि।
यो टिपेर के गर्ने होला।
मनाङ समाज सेवा
यताबाट आउनु। र साथीहरू, हामी चाहिँ अहिले मनाङ टेम्पल छौँ है, मनाङ मुस्ताङ समाज टेम्पल भनेर। अनि हामी चाहिँ अब यहाँ घुम्छौँ, कस्तो छ। अघि चाहिँ भिडियो चाहिँ गराउनु पाइएन, सायद यहाँ चाहिँ अब पाइन्छ होला है। यो चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ मनाङ समाज सोसाइटीले चाहिँ गराउनु भएको है, मुस्ताङ टेम्पल भनेर पनि चिनिन्छ।
र भन नि दिदी।
यता हेर्नु, हेलो गरिदिनु।
हेलो, कताबाट आएको लागि बाइकमा हेर केटी यहाँ रहेछ रमा, राम्रो है कमल फुल।
खै त नानीहरू
ले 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 अनि के यस्तो छिटो दौडिनु
अलि लोट्छ लोट्छ, माथि चढ्नु।
यताबाट
भगवान गौतम बुद्धको जन्मस्थान लुम्बिनी पवित्र धार्मिक गुम्बा क्षेत्रभित्र श्री 5 को सरकार लुम्बिनी विकास कोषबाट प्राप्त जग्गामा तीर्थालु भक्तजन तथा सम्पूर्ण मनाङ जिल्लावासीहरूको सहयोगबाट मनाङ समाज सेवा समितिद्वारा निर्माणित पैपुङ चैत्य गुरु श्री यो चाहिँ अब जस मनाङ समाजले चाहिँ के अरे त्यहाँबाट चाहिँ अब दानहरू भएर चाहिँ समाजहरूबाट चाहिँ यो टेम्पल चाहिँ निर्माण भएको रहेछ है। हामीले चाहिँ यो लिपि देखेर चाहिँ बुझ्न सकिन्छ। ल ल ल ल। हामी चाहिँ अहिले मनाङ समाजको चाहिँ द्वारा निर्मित गुम्बामा आएको छौँ है। यो चाहिँ हाम्रो मनाङ मुस्ताङ टेम्पल भनेर बुझिन्छ। अब हामी चाहिँ भित्र जाँदैछौँ। म चाहिँ हजुरहरूलाई भित्र के भयो?
लगेर गोल्डसिङ बनाएको नानीले हिँड्दा हिँड्दा त गर्मी गर्मी भयो। भाइ खेलौँ ल। अरे मड्कावाला है मड्कावाला, रास्ता खाली गर भैया।
यो बन्द छ।
बन्द छ, बन्द छ, बन्द छ। हामी मायादेवी टेम्पल जाँदैछौँ, भगवान गौतम बुद्धले पहिलोचोटि पाइला टेक्नु भएको ठाउँमा।
ठुलो गाडी त उही बस पार्कमा राखिदिनु पुग्ने हो कि
तपाईँले लिटल बुद्ध लानु भएन त?
बुद्ध कहाँ
यतै हो कि यताबाट यता कता हो बिर्सेँ मैले।
यही हो ढोका चढ्ने ठाउँ।
यही डुङ्गा चढ्ने भनेको
कति धेरै अटाउँछ र
मोटर गाडीमा।
दुईटा मन्दिर मात्रै बसेर यो र यसमा एउटा उता
ए यही भनेको के मैले? लिटल बुद्ध के? ओ
लौ जाम त घुम्न छिटै।
हामी चाहिँ लिटल बुद्ध आयौँ ल। ओ नाइ भाइ,
आफैले खिचेछ म फोटो त।
के
बनाएको पनि यो ढोङको बनाएको, यही खाना राख्ने खाना खाने हुन्छ उता उता के।
मम्मी कस्तो लागिरहेछ हजुरलाई आज घुम्न पाउँदा?
राम्रै लाग्छ,
एकदम रमाइलो भइरहेछ।
रमाइलो राम्रै लाग्छ।
सासुआमा? हजुर। तर होइन है फुपू, कस्तो लागिरहेछ हजुरलाई?
बाख्राको त्यो बच्चालाई रमाइलो झुन्डाइदियो त्यो बाहिरको
रमाइलो लाग्छ। यता हाम्रो माइलिनीमा के छ खबर हजुरलाई?
बाख्रालाई
कस्तो लागिरहेछ हजुरलाई लुम्बिनी घुम्न आउँदा?
झुन्डाइदिनु भनेको राम्रो। आछा
अच्छा, एकदम अच्छा। अहिले हामी चाहिँ कहाँ छौँ भन्नु? लिटल बुद्ध भनिदिनु। लिटल बुद्ध भन्नु निमा।
लिटिल बुद्ध।
हो त्यहाँ छौँ है। ए पछाडि पुरै लेक ताल, फेवा ताल झै तालै ताल छ। गर्दै
लामालाई हेर्नु न, ब्याङचाङ ब्याङचाङ। जसरा खुट्टा जुत्ता छैन क्या।
जुत्ता अरे बिपी आयो नि ल ठिकै भयो।
कसिना मिगिन हजुर। र साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज मेरो भिडियोलाई चाहिँ फुल हेरेर सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला र के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला है त।
एउटा बुढो बुढो छ
त्यो हराउन अहिले
ए बाबा, बाजेलाई बिहान हराएछ।
नक्कल पार्दै निस्काउँदाखेरि
त्यहाँ देखाउनु पर्छ कि।
साथीहरू अहिले चाहिँ हामी मायादेवी टेम्पल आएका छौँ है। यसको चाहिँ हामीले अब बाहिर मात्रै भिडियोहरू क्लिक गर्नेछौँ, भित्र चाहिँ अब भिडियोहरू फोटोहरू चाहिँ खिच्न पाउँदैन, त्यही भएर हामीले चाहिँ भित्र चाहिँ भिडियोहरू चाहिँ गराउँदैनौँ। अहिले चाहिँ हामी भित्र घुमेर आइसकेपछि त्यसपछि चाहिँ बल्ल बाहिरतिर चाहिँ उतातिर घुम्न जानेछौँ है। अब उहाँ चाहिँ गुरु हुनुहुन्छ, अब लामाले चाहिँ प्रवचन दिइराख्नु भएको छ होला सायद। यो चाहिँ मायादेवी टेम्पल है। यहाँ चाहिँ अब हाम्रो गौतम बुद्धले चाहिँ पहिलोपटक चाहिँ के भन्छ अरे पाइला टेक्नु भएको ठाउँ है। अहिले चाहिँ हामी मायादेवी टेम्पल गएर आइसक्यौँ। यहाँ हुनुहुन्छ मम्मीहरू सबैहरू। अनि हामीले चाहिँ अब त्यहाँभित्र चाहिँ भिडियोहरू केही पनि क्लिक गर्न पाउँदैन, त्यही भएर चाहिँ मैले त्यसको लागि चाहिँ सरी, मैले हजुरहरूलाई चाहिँ देखाउन सकिनँ। हजुरहरू चाहिँ आउनुहुन्छ भने चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा पुरानो घर जस्तो महल छ, त्यसलाई चाहिँ संरक्षण गरेर अनि बुद्ध भगवानको पाइला पनि देख्न सक्नुहुन्छ हजुरहरूले है त। भयो नि हाम्रो गौतम बुद्धको केही अस्तित्व नै रहन्थेन के। यहाँ चाहिँ अब हामीले चाहिँ यो बुझ्दैनौँ होइन, यो लेखेको केही नि बुझ्दैनौँ, तर चाहिँ अब त्यो लेखा उ गर्ने मान्छेले चाहिँ गौतम बुद्धको जन्म चाहिँ यहीँ भएको भनेर बल्ल बुझेको हो के।
ए
भन्न खोजेको यदि यो स्तूपा हुन्थेन भने चाहिँ तपाईँको यो उसै हुन्थेन के, हामीसँग केही प्रुफ नै हुन्थेन के।
ऊ त्यो बुटोमा
पोखरी पनि उहाँ।
यहाँ चाहिँ अब यो सानो सानो हजुरहरूले चाहिँ यो ब्रिकहरू देख्न सक्नुहुन्छ होइन, इँटाहरू यो उसहरू चाहिँ यो पुरानै महलहरू हो। यसलाई चाहिँ जस्तो छ त्यस्तै नै राखेको छ, भत्काएको पनि छैन है। त्यसलाई चाहिँ एकदम राम्रोसँग संरक्षण गरेर राख्नुभएको छ हाम्रो मान्ने मान्छेहरूले चाहिँ होइन। अनि त्यसै गरी चाहिँ यहाँ चाहिँ भयो पोखरी, जुन चाहिँ हाम्रो गौतम बुद्ध भगवान्लाई चाहिँ स्नान गराइने या फिर चाहिँ उहाँको मम्मीले चाहिँ स्नान गर्ने ठाउँ भनेर चाहिँ भनिन्छ। यो चाहिँ पोखरी हो। अहिले त यहाँ फुलहरू चढाएर उसहरू भएर चाहिँ यस्तो भएको छ। अब यहाँ चाहिँ तपाईँहरूले माछा कछुवाहरू पनि देख्न सक्नुहुन्छ। त्यसै गरी यो चाहिँ पिपल है, पिपल छ। यहाँ चाहिँ एकदम आस्थाको साथ उस गर्न सकिन्छ। अनि त्यहाँ एउटा यो हो यहाँ बाबा, यो पिपलको बुटामा उ त्यो पुवाल छ नि, त्यहाँबाट जो छिर्न सक्छ उसको चाहिँ मनमा साफ पाप नभएको भनेर बुझिन्थ्यो, तर अहिले चाहिँ छिर्न नपाउँदो रहेछ। अब मम्मीको भयो।
साट्न पाइन्छ नै त्यहाँ।
अब कहाँ मलाई त कहाँ जानुहुन्छ अब फेरि अर्को मान्छे चाहिँ?
साट्न
ए मम्मी
अब कहाँ गएको?
पैसा साट्न गएको के।
फुल होइन प्रिय मिगिन मिगिन
तुनेलो के के तुनेलो त्यहाँबाट बिर्सेछ त्यही माथि।
हिँड्नु न, नथेक न फुट्छ।
आउला।
मम्मीले कति हँसाउनु भयो बाल्दासम्म बालेर त सुई। ल
अहिले त्यहाँ भगवान्
यहाँ चाहिँ पुरै फोटो मात्रै खिच्ने आएछ के, फोटो सेसन गर्ने। साथीहरू हाम्रो अन्तिम डेस्टिनेसन भनेको चाहिँ मायादेवी टेम्पल है। यो मायादेवी टेम्पल हाम्रो चाहिँ मेन लुम्बिनीको चाहिँ के भन्ने अब गहना चाहिँ मायादेवी टेम्पल भनौँ न। यहाँ चाहिँ अब गौतम बुद्धको चाहिँ पाइला, त्यसै गरी चाहिँ गौतम बुद्ध यहीँ जन्मिनु भएको भनेर चाहिँ एउटा स्तूपा पनि छ होइन। त्यो स्तूपा नहुने भने चाहिँ हाम्रो चाहिँ के अस्तित्व नै हुन्थेन। जे होस् त्यो स्तूपाले गर्दाखेरि चाहिँ हाम्रो विश्व समूह चाहिँ चिनिन सक्यो कि गौतम बुद्ध चाहिँ यहीँ जन्मिनु भएको हो भनेर है। अब त्यो
यिनीहरू खाइसकेको दुध र
जा
यहीँ।
ढोका खेल्ने नानी।
पहिला त खाने
पहिला खाएर खेल्ने कि खाएर खेल्ने?
ऊ शान्तिदीप
मेरो साफ्रा दुखेछ।
झोलामा छ। ए त्यहाँ पो रहेछ, मैले नदेखेको
यही त्यो अघि नै बताइदिएको है।
यो भित्तामा।
भित्ता कि भित्ता हो हेर न।
ए ए त्यो मैले हेरेँ नि, म त उ त्यो आगो बोलेको
मैले त्यो हेरेको थिइनँ कि।
ल ल ल ल ल ल ल ल
यही हो र त्यो देखाएको।
ल
यसैको ए के पनि काटिरहेको छ यो त।
अलिक पर हो कि यही हो र?
ल, हामी चाहिँ अब डुङ्गामा छौँ। ए हल्ल्यो के?
अरे बाप रे, ये तो झूल रहा।
ए झुलो झुल्यो झल्यो।
ए ये हैंडल है, शेयरिंग है घुमाना मत।
मम्मी यता हेर्नु। हेलो गाइस, हामी चाहिँ अब बोटिङ चढेर यतातिर जाने है। हामी चाहिँ अहिले बोटिङ गर्दैछौँ ल गाइस, हेर्न सक्नुहुन्छ लुम्बिनी है। अह मजा आयो। जाडो भयो। यता हेर्नु त। ल साथीहरू, आज चाहिँ हामी लुम्बिनी घुमियो है। अब बोट पनि चढ्यो, लुम्बिनी पनि घुम्यो। अब हामी चाहिँ घर फर्किन लागेको। हाम्रो अटो चाहिँ बस पार्कमा छ, त्यही भएर अब हामी चाहिँ त्यहाँसम्म हिँड्दै जान्छौँ है त। अब फेरि पनि अर्को भ्लगमा चाहिँ जोडिउँला। त्यतिन्जेलको लागि चाहिँ के भनौँ, the end है। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र यसै गरी साथ चाहिँ दिनुहोला। र हामी चाहिँ अब घर जान्छौँ भन्दै मेरो भिडियो चाहिँ यही एन्ड गर्छु है त। ल बाई बाई भनिदिनु छिटो।
Bye bye.
Mummy bye bye. Nima भाउजू के ल ल, म चाहिँ मेरो भिडियो यहाँ एन्ड गर्छु।
Bye bye.
रातिको अब साँझ पनि भइसक्यो, 5 बजिसक्यो। गेटहरू चाहिँ लगभग सबै मन्दिरहरूको चाहिँ बन्द भइसक्छ, कुनै कुनै छोडेर है। त्यही भएर चाहिँ अब हामी चाहिँ अब घरतिर लाग्छौँ। ल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि thank you so much है। अब हामी चाहिँ घर जान्छौँ र फेरि अर्को भिडियो गराएर त्यसमा जोडिन्छौँ। ल thank you so much, bye bye.